जेनजीको रगतबाट चाहिँ नि आएको सरकार त्यही जेनजीलाई नै सिद्ध्याउनलाई, त्यही जेनजीलाई नै चाहिँ जेल हाल्नपट्टि तत्पर भएको छ। त्यस कारणले गर्दाखेरि जेनजी आन्दोलन चाहिँ अहिले तहस नहस, आन्दोलनको बलबाटै खारेज भइसकेका संविधान आज चाहिँ नि फेरि त्यही संविधान मार्फत चाहिँ नि यो देशलाई सञ्चालन गर्ने भनेर चाहिँ नि यो सरकार लागेको छ। यो सरकार आफैमा अवैधानिक छ। यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। विदेशमा यिनीहरूले लुकाएका, सबै ठाउँमा लुकाएका यसका आफन्त, यसका चाहिँ सबै भट्टाचार्यहरूको आफन्त सबैको चाहिँ छानबिन स्रोत कहाँबाट भयो उनीहरूको सम्पत्तिको स्रोत छानबिन गरेर सबै राष्ट्रियकरण गर्न सक्यो भने विदेशी चाहिँ सङ्घ संस्थाहरू, दलाल डलरवादी संस्थाहरूले चाहिँ यो देशमा चाहिँ जेनजीहरूलाई युनाइटेड हुन दिएको छैन। यो जेनजीहरूको मुद्दालाई चाहिँ जेनजीका चाहिँ शहीदहरूको चाहिँ मर्म र भावना, जेनजीहरूको आन्दोलनको मर्म र भावनालाई कुल्चिएर चाहिँ नि अहिले यो सरकारले चाहिँ अगाडि बढिरहेको छ। जेनजीको भावना, जेनजीको चाहिँ आन्दोलनको जगबाट बलबाट आएको सरकारले जेनजीलाई नै लात हान्ने, जनतालाई लात हान्ने, जनताभन्दा विपरीत काम गर्ने। हाम्रो पार्टीले के पनि निष्कर्ष गरेको छ भने यो चुनाव गराउनु भनेको जेनजीको हित विपरीत मात्रै होइन, यो चुनाव त जेनजीले चाहिँ मागेको भ्रष्टाचार विरोधी आन्दोलन थियो, त्यो भ्रष्टाचार गर्नका लागि मात्रै यो चुनाव गर्दैछ। अरबौँ खर्च गरेर चाहिँ नि यो चुनाव गर्नु हुँदैन। चाहिँ नि जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्ने गरी अगाडि बढ्यो भने जेनजीको माग सुरक्षित हुन्छ, नत्र भने हुँदैन। क्रान्तिपछिको चाहिँ ठुलो क्रान्तिको चाहिँ उपलब्धि भनेकै चाहिँ उपलब्धिलाई चाहिँ तहस नहस बनाउने प्रमाण भनेकै यही हो। जेनजीको विरुद्धमा, जेनजी पुस्ताहरूको विरुद्धमा चाहिँ लागेको सरकार भनेकै यही हो। निर्वाचन प्रणाली नै चेन्ज गर्नुपर्छ। किन भन्नुहुन्छ भने जेनजीले के मागेको थियो त? जेनजीले आफ्नो अधिकार मागेको थियो। आफ्नो अधिकार माग्ने क्रममा चाहिँ नि उसलाई चाहिँ 16 वर्षमा नागरिकता दिने, उसलाई चाहिँ मत हाल्ने अधिकार नदिने। जेनजीको चाहिँ पुस्ता भने त 13 देखिको होला नि त, 13 वर्षदेखि भनेर चाहिँ पुस्ता भनेको छ। 16 वर्षमा नागरिकता दिने, उसलाई चाहिँ मताधिकार नदिने, उसलाई चाहिँ निर्वाचनमा भाग लिने अधिकार नदिने, उम्मेदवार हुन नदिने, अनि जेनजीको प्रतिनिधित्व कसरी भयो त? आन्दोलन चाहिँ पूर्ण रूपमा जितिसकेको आन्दोलनलाई चाहिँ असफल बनाउनपट्टि लाग्यो र यो चाहिँ धेरैवटा सङ्घ संस्था, एनजिओ, आइएनजिओ, विदेशी दलालहरूको चाहिँ योजनाले जेनजीहरूलाई असफल बनायो।
दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग जनप्रजातान्त्रिक पार्टीका अध्यक्ष निरबहादुर श्रेष्ठजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ,
अहिले म सिधै तपाईँसँग प्रसङ्गमा जान चाहन्छु। अहिले नेपालको राजनीतिको विषयमा तपाईँसँग आज बहस गर्दैछौँ हामी। तपाईँ एउटा राजनीतिक व्यक्तित्व, एउटा पार्टीको अध्यक्ष भएको हैसियतले नेपालको राजनीतिलाई कसरी निहालिराख्नु भएको छ, अहिलेको सरकारको काम कारबारलाई कसरी हेरिराख्नु भएको छ र केही समय अगाडि जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनलाई कसरी समीक्षा गर्नुहुन्छ, यही विषयमा केन्द्रित रहेर तपाईँसँग आज हामी कुराकानी गर्नेछौँ। सर, जस्तो तपाईँले जेनजी आन्दोलनलाई हेरिहाल्नुभयो र जेनजी आन्दोलनबाट बनेको सरकार सुशिला कार्कीको सरकार हो र यो सरकारले जेनजीका आन्दोलनबाट प्राप्त मागहरू, जेनजीका एजेन्डाहरू जो थिए, जो मागहरू थिए, ती मागहरूप्रति त्यति प्रतिबद्धता नभएको, चासो नदिएको, जेनजीले बनायो यत्रो सरकार तर केही पनि चासो दिएन भन्ने आरोप छ। तपाईँले यो सरकारको काम गर्नलाई कसरी लिइराख्नु भएको छ?
धन्यवाद। प्रश्न एकदमै सान्दर्भिक, एकदम अहिलेको समय सान्दर्भिक प्रश्न गर्नुभयो, हजुरलाई फेरि पनि धन्यवाद। आज यो चाहिँ पछिल्लो राजनीतिक घटनाक्रम र चाहिँ जेनजी आन्दोलनको चाहिँ समीक्षा हाम्रो पार्टीले र चाहिँ मैले व्यक्तिगत रूपमा के गरेको छु भने यो देशमा जब भ्रष्टाचार व्याप्त भयो, जब चाहिँ अनियमितता व्याप्त भयो, जब चाहिँ बेरोजगारी व्याप्त भयो, जो चाहिँ सर्वहारा भुइँमान्छे चाहिँ गरिखाने वर्ग, किसान मजदुरहरूको चाहिँ एकदम पीडादायी अवस्था भयो र चाहिँ विद्यार्थीहरू जो युवा चाहिँ जो एउटा समूह छ तिनीहरूले चाहिँ यो देशमा गरिखान अवस्था नदेखिसके पछाडि यो देशमा चाहिँ भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ र यो देशलाई चाहिँ स्थिर सरकार दिनुपर्छ भन्ने हेतुका साथ युवाहरूले एउटा पुस्ताले चाहिँ आन्दोलन गरेको थियो। चाहिँ यो देशमा आमूल परिवर्तनको चाहिँ सोचका साथ, आमूल परिवर्तन र विकासको चाहिँ लहर ल्याउने एउटा चाहिँ सोचका साथ नयाँ पुस्ताले चाहिँ एउटा नेतृत्व गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ जेनजीहरूले, युवा पुस्ताले चाहिँ आन्दोलन गरेको थियो। आज चाहिँ त्यो आन्दोलन चाहिँ आज के भयो त भन्नुहुन्छ भने चाहिँ त्यो आन्दोलन तुइयो। त्यो आन्दोलन चाहिँ के हो त भन्दाखेरि इतिहासमै जेनजीहरूले गरेको आन्दोलन इतिहासमै र चाहिँ विश्व इतिहासमै, नेपालको इतिहासमा मात्रै होइन विश्व इतिहासमै चाहिँ यो आन्दोलन चाहिँ छोटो समयमा यो क्रान्ति चाहिँ सफल गरेको देश नेपालको जेनजीहरूलाई चाहिँ सबै विश्व जेनजीहरूले चाहिँ स्मरण गर्ने स्थितिमा पुर्याइदियो। तर के भयो त भन्दाखेरि नेपालको चाहिँ एउटा चाहिँ दलालहरू, पुँजीपतिहरू चाहिँ नोकरशाही पुँजीपतिहरू जो चाहिँ यो देशलाई चाहिँ पश्चगमनतिर लान खोज्ने शक्तिहरूले चाहिँ आन्दोलनलाई चाहिँ आन्दोलन चाहिँ पूर्ण रूपमा जितिसकेको आन्दोलनलाई चाहिँ असफल बनाउनपट्टि लाग्यो र यो चाहिँ धेरैवटा सङ्घ संस्था, एनजिओ, आइएनजिओ, विदेशी दलालहरूको चाहिँ योजनाले जेनजीहरूलाई असफल बनायो। जेनजीहरू चाहिँ आज सबै जेनजीहरूलाई चाहिँ युनाइटेड हुनबाट वञ्चित गरेर, युनाइटेड नभएर फुटाएर धेरैवटा जेनजी समूह बनाएर आज चाहिँ विदेशी दलालहरूले चाहिँ सरकार बनाएको छ। यो सरकार आफैमा अवैधानिक छ। यो जेनजीहरूले चाहिँ यो देशबाट चाहिँ 72 सालको संविधान खारेज गरिसकेका छ। आन्दोलनको बलबाटै खारेज भइसकेका संविधान आज चाहिँ फेरि त्यही संविधान मार्फत चाहिँ यो देशलाई सञ्चालन गर्ने भनेर चाहिँ यो सरकार लागेको छ। यो सरकार आफैमा अवैधानिक छ। किन पनि अवैधानिक छ भने यो अहिले 2072 सालको चाहिँ संविधानले चाहिँ कुनै पनि चाहिँ प्रमुखमा सर्वोच्च अदालतको चाहिँ प्रमुख चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छेलाई चाहिँ कुनै पनि प्रमुख पदमा चाहिँ जान नपाउने भन्ने चाहिँ जुन स्पष्ट उल्लेख छ, यो चाहिँ त्यही सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश नै यो देशको चाहिँ प्रधानमन्त्री भएको कारणले गर्दा यो संविधान चाहिँ खारेज भइसक्यो। त्यस कारणले गर्दा यो जेनजीहरूको माग यो सरकारले फेरि त्यही जेनजीको रगतबाट चाहिँ आएको सरकार त्यही जेनजीलाई नै सिद्ध्याउनलाई, त्यही जेनजीलाई नै चाहिँ जेल हाल्नपट्टि तत्पर भएको छ। त्यस कारणले गर्दाखेरि जेनजी आन्दोलन चाहिँ अहिले तहस नहस हुने अवस्था छ।
असफल कसले बनायो? जेनजी आन्दोलनलाई असफल बनाउने तत्त्व को भयो? जस्तो जेनजी आफैले बनाएको पनि त होला नि त सर। जेनजीहरूको समूहहरू हेर्नु त 100-150वटा समूहहरू छ जेनजीहरूको, होइन? तिनीहरू एकजुट भयो भने त यस्तो स्थिति आउँदैन थियो नि। भाइ फुट्यो गवार लुट्यो भने जस्तो जेनजीहरू नै फुटिसकेपछि त अनि तपाईँको अहिले पुराना दलहरूले चलाएको जस्तो भएको छ सरकार, फेरि जेनजीहरू युनाइटेड हुनु पर्दैन।
एकदम एकदम अहिलेको अवस्था अहिले चाहिँ सबभन्दा पहिलो कुरा मैले हजुरलाई चाहिँ यहीँबाट भने यो सरकार चाहिँ विदेशी दलालहरूको चाहिँ निर्देशनबाट चलेको छ। त्यो विषयमा चाहिँ प्रष्ट भइसकेको छ। त्यो चाहिँ तपाईँ हामीले प्रष्टसँग देख्न सक्छौँ, किनकि यही सरकारले विदेशी दलालहरूको चाहिँ डलरवादी संस्थाहरूले चाहिँ जेनजीहरूलाई एकवटा जेनजीका नेतृत्व बनाउँदै जेनजीहरूलाई फुटाउँदै यो देशमा चाहिँ कसरी अस्थिरता बनाउन सकिन्छ, कसरी चाहिँ यो देशलाई चाहिँ असफल बनाउन सकिन्छ, कसरी यो देशमा चाहिँ देशको चाहिँ देशलाई भड्काउन सकिन्छ भन्ने चाहिँ विदेशी चाहिँ सङ्घ संस्थाहरू, दलाल डलरवादी संस्थाहरूले चाहिँ यो देशमा चाहिँ जेनजीहरूलाई युनाइटेड हुन दिएको छैन। यो जेनजीहरूको मुद्दालाई चाहिँ जेनजीका चाहिँ शहीदहरूको चाहिँ मर्म र भावना, जेनजीहरूको आन्दोलनको मर्म र भावनालाई कुल्चिएर चाहिँ अहिले यो सरकारले चाहिँ अगाडि बढिरहेको छ। यसको चाहिँ उदाहरण भनेको यो चाहिँ अहिले 2082 फागुन 21 गतेको चाहिँ जुन निर्वाचन 84मा हुने निर्वाचन फागुनमै सार्नु नै जेनजीहरूको विरुद्धमा चाहिँ यो सरकार लाग्यो भन्ने कुरा चाहिँ पुष्टि हो। किनकि जेनजीहरूले जनताबाट निर्वाचित यो संविधान खारेज भइसक्यो, यो अन्तरिम संविधान मार्फत नागरिक सरकारको चाहिँ स्थापना गरेर नागरिक सरकारको चाहिँ गठन गरेर चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ स्थिर सरकारका लागि, र स्थिर सरकार नभएसम्म यो देशमा देश विकास हुन सक्दैन, देशमा चाहिँ सुशासन आउन सक्दैन भन्ने चाहिँ जेनजीहरूको चाहिँ निष्कर्ष थियो। जेनजीहरूको त्यही निष्कर्षका आधारमा चाहिँ आन्दोलित भएको थियो। चाहिँ त्यो आन्दोलनलाई चाहिँ तुहाउनको लागि चाहिँ 21 को चाहिँ फागुन 21 को चुनाव घोषणा भएको छ। यो चुनाव कुनै पनि हालतमा चाहिँ जेनजीको विरुद्धमा छ। यो चुनाव हुनु हुँदैन। हाम्रो पार्टीले चाहिँ स्पष्ट भनेको छ यो चुनाव चाहिँ हुनु भनेको देश र जनताको चाहिँ विपरीत हो।
त्यसो भए तपाईँको पार्टी जुन छ, तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँ चुनावमा जानुहुन्न फागुन 21मा?
हामी जाँदैनौँ,
संविधानभन्दा माथि हो तपाईँहरू?
हामी जाँदैनौँ, हामी संविधानभन्दा माथि होइनौँ। हामीले चाहिँ के भनेका छौँ भने अर्को कुरा हजुरलाई भने निर्वाचन प्रणाली नै चेन्ज गर्नुपर्छ। किन भन्नुहुन्छ भने जेनजीले के मागेको थियो त? जेनजीले आफ्नो अधिकार मागेको थियो। आफ्नो अधिकार माग्ने क्रममा चाहिँ नि उसलाई चाहिँ 16 वर्षमा नागरिकता दिने, उसलाई चाहिँ मत हाल्ने अधिकार नदिने। जेनजीको चाहिँ पुस्ता भने त 13 देखिको होला नि त, 13 वर्षदेखि भनेर चाहिँ पुस्ता भनेको छ, 16 वर्षमा नागरिकता दिने, उसलाई चाहिँ मताधिकार नदिने, उसलाई चाहिँ निर्वाचनमा भाग लिने अधिकार नदिने, उम्मेदवार हुन नदिने, अनि जेनजीको प्रतिनिधित्व कसरी भयो त? त्यस कारणले गर्दाखेरि यो निर्वाचन प्रणाली नै खारेज गर्नुपर्छ। यो निर्वाचन प्रणाली अन्तर्गत हाम्रो पार्टी चुनावमा जाँदैन होइन। त्यो हामीलाई चाहिँ यही भने बापत निर्वाचन आयोगले चाहिँ हाम्रो पार्टी खारेज गरिदिन्छ भने अर्को तरिकाबाट हामीले चाहिँ निर्वाचन आयोग होस्, यो सरकार होस्, यो सरकारलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ घिसारेर सडकमा ल्याउनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले पनि योजना बनाइरहेको छ, हाम्रो पार्टीको पनि तयारी छ।
तपाईँहरू के गर्नुहुन्छ? जस्तो चुनाव त हुने लगभग निश्चित भइसक्यो फागुन 21 मा, जेनजीका थुप्रै समूहहरू चुनावमा जाने तयारीमा हुनुहुन्छ, पार्टी खोलेका छन् थुप्रैले होइन, पार्टी पनि खोलेर तयारी अवस्थामा भइसक्यो जेनजीहरू पनि, तपाईँहरू चुनावमा जाँदै जाँदैन भन्नुहुन्छ। यसले त देशमा भिडन्त निम्ताउने, देशमा चाहिँ अस्थिरता निम्ताउने होला नि त चुनावमा नगएपछि। सर
यो चाहिँ अस्थिरता त यसै अस्थिरताको चाहिँ जड भनेकै सरकार हो। जब सरकार जनताको पक्षमा हुन्छ, जब सरकार किसान मजदुरको पक्षमा हुन्छ, जब सरकार चाहिँ जनताको पक्षमा हुन्छ, त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ हामीले होइन जनताको पक्षमा नभएको सरकार अस्थिरता ल्याउने त सरकारले नै हो। जनताको पक्षमा काम नगरेपछि त अस्थिरता स्वाभाविक हुन्छ। जनताको पक्षमा जब काम गर्दैन, जब अझ त झन् यत्रो ठुलो क्रान्ति पछिको, यत्रो बलिदानी पछिको, यत्रो चाहिँ नि बच्चाहरूको चाहिँ नि जेनजी बच्चाहरूको चाहिँ नि नरसंहार पछि आएको चाहिँ नि अन्तरिम सरकारले चाहिँ नि कानुन बुझेका चाहिँ सरकार चाहिँ नि प्रधान न्यायाधीश भइसकेको चाहिँ यो संविधान खारेज भएर संविधानको भावना विपरीत आएको सरकारले, जेनजीको भावना, जेनजीको चाहिँ आन्दोलनको जगबाट बलबाट आएको सरकारले जेनजीलाई नै लात हान्ने, जनतालाई लात हान्ने, जनताभन्दा विपरीत काम गर्ने, भ्रष्टाचार गर्ने, यो त मैले त हाम्रो पार्टीले त हजुरलाई एउटा कुरा प्रश्न गरेँ, हाम्रो पार्टीले के पनि निष्कर्ष गरेको छ भने यो चुनाव गराउनु भनेको जेनजीको हित विपरीत मात्रै होइन, यो चुनाव त जेनजीले चाहिँ मागेको भ्रष्टाचार विरोधी आन्दोलन थियो, त्यो भ्रष्टाचार गर्नका लागि मात्रै यो चुनाव गर्दैछ।
अहिले पछिल्लो समय
अरबौँ खर्च गरेर चाहिँ यो चुनाव गर्नु हुँदैन। चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्ने गरी अगाडि बढ्यो भने जेनजीको माग सुरक्षित हुन्छ, नत्र भने हुँदैन।
हुँदैन, जस्तो कतिपय पार्टीहरूले जेनजी आन्दोलनलाई समय सामयिक रूपमा यो परिवर्तन हो भनेको छ, तर नेकपा एमाले यसलाई प्रतिगमन भनेको छ सर, प्रतिगमन भनिरहेको छ एमाले। तपाईँको जेनजीहरूले चाहिँ केपी शर्मा ओलीलाई समातेन, रमेश लेखकलाई समातेन भनेर अर्कोतिर कराइराखेका छन् भने, तर त्यही एमाले यो आन्दोलनलाई प्रतिगमन भनिरहेको छ। के भन्न चाहनुहुन्छ एमाले तपाईँले?
म हजुरलाई भने अब म एमाले पार्टीको विषयमा मैले कुरो गरिनँ होइन। म चाहिँ के हो त भन्दाखेरि पार्टी राजनीतिक दल चाहिँ नै राज्यले चाहिँ चुनाव घोषणा गरिदिए पछाडि स्वाभाविक हिसाबले चुनावको तयारी गर्छ, त्यसमा चाहिँ मेरो कुनै कमेन्ट छैन। मेरो कमेन्ट यति मात्रै छ कि यो देशमा यो जेनजीको आन्दोलनको चाहिँ जगबाट बनेको सरकारले होइन, सरकारले चाहिँ नि संविधान के अरे प्रतिनिधि सभामा त किन घोषणा गर्यो, प्रतिनिधि सभामा त किन विघटन गर्यो, प्रतिनिधि सभा कसले विघटन गर्न पाउँछ? यो संविधान विघटन भए पछाडि प्रतिनिधि सभा विघटन हुन्छ। यो संविधानै विघटन भयो किन भयो भन्दाखेरि चाहिँ नि संविधानको मर्म र भावना विपरीत यो सरकार गठन भएको छ। त्यही मर्म र भावना विपरीत भएको सरकारले चाहिँ नि विघटन, यो संविधान घोषणा ऊ भइसक्यो भन्नु पऱ्यो नि त, के अरे विघटन भइसक्यो भन्नु पऱ्यो नि त सरकारले। अनि नत्र त यही संविधान मार्फत चाहिँ नि ती के चाहिँ हिजोका चाहिँ नरसंहार गर्नेहरू भन्नेहरू, भ्रष्टाचार भन्नेहरूलाई, भ्रष्टाचारी भन्नेहरूलाई, अपराधी भन्नेहरूलाई कसरी समाउन सकिन्छ? यो संविधानले त दिँदैन त। यो त हामीले समाउने भनेको, हामीले त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेको अन्तरिम संविधान मार्फत हो। यो संविधान खारेज भइसके संविधानलाई चाहिँ प्रयोग गरेर होइन, त्यसलाई बिउत्याएर होइन, हामीले चाहिँ संविधान चाहिँ 2 हरफ 4 हरफ मात्रै भने पनि अन्तरिम संविधान लेखेर त्यसको जगमा चाहिँ नागरिक सरकार निर्माण गरेर चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री निर्वाचन गर्नुपर्छ। त्यो मात्रै होइन, त्यो निर्वाचन गर्नुभन्दा अगाडि नै नागरिक सरकारले चाहिँ यी अपराधीहरूलाई यो संविधान खारेज भइसकेको संविधानबाट त समात्नै सक्दैन होइन। हामीले त्यो अन्तरिम संविधान मार्फत समातेर यिनीहरूलाई चाहिँ श्रमसहितको कारवाही गर्नुपर्छ। यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। विदेशमा यिनीहरूले लुकाएका, सबै ठाउँमा लुकाएका यसका आफन्त, यसका चाहिँ सबै भ्रष्टाचारीहरूको आफन्त सबैको चाहिँ छानबिन स्रोत कहाँबाट भयो उनीहरूको सम्पत्तिको स्रोत छानबिन गरेर सबै राष्ट्रियकरण गर्न सक्यो भने अनि मात्रै देशमा चाहिँ विकास हुने, विकासको लहर चल्छ।
तपाईँहरू चुनावमा जानै डराउनु भएर, डराएर अथवा एउटा सिट पनि नल्याउने भएर चुनावमा नजान खोज्या हो कि त अहिले माध्यममा
होइन, हाम्रो हजुरलाई मैले यहीँबाट भने हाम्रो सङ्गठन 77 जिल्लामा छ, हाम्रो सङ्गठन 77 जिल्लामा छ। हामी सानो झिल्को हो, झिल्कोले चाहिँ नि डराउँछ, त्यो कुरा बुझ्नु होला। सानो झिल्कोले चाहिँ नि हिजो जेनजी पुस्ता साना भाइ बहिनी भनेर यी सरकारले चाहिँ नि नेग्लिजेन्सी गरेको थियो, चाहिँ नि उसलाई चाहिँ अन्डर एस्टिमेट गरेको थियो। आज चाहिँ नि भागा भाग चाहिँ नि मर्छु कि भनेर चाहिँ नि हेलिकप्टरबाट भाग्न पर्ने स्थिति आयो। चाहिँ नि सबै चाहिँ घर भागेर चाहिँ तपाईँले देख्नुभयो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, हेर्नु संविधान सभा के अरे संविधानको रक्षक भन्ने चाहिँ राष्ट्रपतिको सबै चाहिँ ध्वस्त बनाएर संविधान जलायो, संविधान खारेज भयो। संविधानको यो खारेज भइसके पछाडि जनताको जेनजीको आन्दोलनको बलबाट आएको सरकारले चाहिँ जेनजीलाई चाहिँ सिद्ध्याउने कोसिस गरिरहेको अवस्थामा
तपाईँ पटक पटक संविधान खारेज भइसक्यो, संविधान चाहिँ छैन, अन्तरिम संविधान भने जस्तै कुरा गरिराख्नु भएको छ। तर अहिलेको सरकार पनि यही संविधान 72को संविधान अनुसार बनेको छ। सुशिला कार्कीले पनि संविधानको सर्वोच्चता स्वीकारेर संविधानभन्दा बाहिर रहेर म एउटा पनि काम गर्दिनँ भनेर भनिसक्नु भएको छ। तपाईँले जबरजस्त रूपमा खारेज भयो भनेर हुन्छ।
यही हो प्रमाण, यही हो प्रमाण। क्रान्तिपछिको चाहिँ ठुलो क्रान्तिको चाहिँ उपलब्धि भनेकै चाहिँ उपलब्धिलाई चाहिँ तहस नहस बनाउने प्रमाण भनेकै यही हो। जेनजीको विरुद्धमा, जेनजी पुस्ताहरूको विरुद्धमा चाहिँ लागेको सरकार भनेकै यही हो, प्रमाण नै यही हो। हामीले अन्त जानै पर्दैन। त्यस कारणले गर्दा जेनजीहरूलाई, सबै जेनजीहरूलाई चाहिँ युनाइटेड हुन म अपिल गर्छु। तपाईँ हाम्रो चाहिँ फेरि काँधमा मुद्दा आउँदैछ, तपाईँहरूलाई फेरि, तपाईँ हामीलाई फेरि जेल खोज्दैछ, फेरि यी दलाल सरकारले यो चाहिँ नि तानाशाह सरकारहरूले चाहिँ नि तपाईँ हाम्रो चाहिँ युवाहरूको चाहिँ नि मुद्दालाई चाहिँ नि सिद्ध्याएर तपाईँ हामीलाई जेल जाने अवस्थामा छ। तपाईँहरू एक ठाउँमा छिटोभन्दा छिटो जेनजीहरू आएर यो सरकारलाई अपदस्थ गरेर नयाँ चाहिँ नि अन्तरिम सरकार जो चाहिँ सर्वपक्षीय सबैलाई समेटेर सर्वपक्षीय सरकार बनाएर चाहिँ अन्तरिम संविधान मार्फत चाहिँ नि जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनको लागि जेनजीहरू फेरि एकचोटि चाहिँ नि जुरुक्क हुनुपर्ने आवश्यकता छ।
सर्वपक्षीय भन्नाले कस्तो निर्वाचित? सर्वपक्षीय भन्नाले जस्तो एमाले, काङ्ग्रेस, माओवादी, जेनजी, राप्रपा, राष्ट्रसभा सबै मिलाएर भन्नु खोजेको कि कस्तो खालको सर्वपक्षीय भन्नु?
सबैलाई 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 राम्रा यो देशलाई जोगाउनको लागि, राष्ट्रियतालाई जोगाउनको लागि, यो देशको सार्वभौम सत्तालाई जोगाउनको लागि चाहिँ नि स्वाभिमानता, नेपालको आफ्नो स्वाभिमानतालाई चाहिँ जोगाउनको लागि चाहिँ नि एकमत चाहिँ हुने, यो यसमा चाहिँ लाग्ने चाहिँ सबैको चाहिँ नि सर्वपक्षीय सरकार गठन गरेर त्यसको नेतृत्व आवश्यक पऱ्यो भने जनप्रजातान्त्रिक पार्टीले चाहिँ लिन तयार छ। यसमा फेरि त्यो यसो नबुझियोस् कि यो सरकारका लागि भनेर नबुझियोस्, हामीले आवश्यक पर्दाखेरि भन्दैछौँ, नत्र भने चाहिँ कुनै पनि चाहिँ सर्वमान्य मान्छेलाई लगाएर चाहिँ त्यसको नेतृत्व दिएर चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने गरी हामी अगाडि बढ्नुपर्छ।
तपाईँको पार्टी यदि जेनजीले आवश्यक ठान्यो, अझ अर्को मुभमेन्टले आवश्यक ठान्यो भने यो जनप्रजातान्त्रिक पार्टी चाहिँ नेतृत्व गर्न तयार छ। त्यसो भए तपाईँहरूसँग त्यो क्षमता छ, लिडिङ गर्ने क्षमता छ तपाईँहरूसँग?
तयार छ, तयार छ, एकदम हामी छ, एकदम छ। हामी यो देशलाई हामी अरू 5 दिनमा सुशिला कार्कीले चाहिँ त्यो जेनजीको चाहिँ ऊ भड्काउने बेलामा 5 दिनमा भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। अझै चाहिँ तपाईँले सुन्नुभयो होला चाहिँ फुटेजमा चाहिँ एउटा चाहिँ उनीहरूले त्यो 24 गतेको घटनामा चाहिँ उनीहरूले बोलेको ऊ पनि आइरहेको छ। त्यो यथार्थ हो कि सत्य हो कि चाहिँ गलत हो पुष्टि गर्नुपर्छ। होइन भने पछाडि चाहिँ यिनीहरूलाई मार्नुपर्छ भनेको छ नेताहरूलाई, होइन? त्यो चाहिँ बोली अनुसार चाहिँ काम किन गरिएन, किन यही नेताहरूको पक्षमा चाहिँ काम गर्दैछ, यही संविधानको पक्षमा काम गर्दैछ? जेनजीको मर्म र भावना, जेनजीको आन्दोलनको मर्म र भावना र शहीदको रगतको चाहिँ किन सम्मान गरिएन भन्ने कुरा चाहिँ हामी प्रश्न।
ल हामी अब यसो गर्नुहोस्, तपाईँको जनप्रजातान्त्रिक पार्टी जुन छ त्यो पार्टीको चाहिँ मुख्य एजेन्डाहरू के छ ल भन्नुहोस्। त्यो चुनावमा नगए पनि तपाईँको पार्टीको एजेन्डा यो देश विकास गर्ने, देशको भ्रष्टाचार अन्त्य गर्ने एजेन्डाहरू के छ तपाईँले जनताले बताउने?
पहिलो कुरो मैले हजुरहरूलाई अवगत गराएँ। पहिलो कुरो अन्तरिम संविधान लेख्नुपर्छ। अन्तरिम संविधान मार्फत नागरिक सरकार निर्माण गर्नुपर्छ। नागरिक सरकारले जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुपर्छ। त्यो मात्रै होइन, कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुभन्दा अगाडि चाहिँ नि यी भ्रष्टाचारीहरूलाई, यी चाहिँ दलालहरूलाई, यी चाहिँ नि यो नेपालीहरूको रगत चुस्ने चाहिँ हरूलाई चाहिँ चुनावभन्दा अगाडि नै हामीले चाहिँ नि श्रम सहितको कारवाही आपराधिक चाहिँ करार गरेर यिनीहरूलाई चाहिँ छानबिन गरेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरिसकेका हुन्छौँ। हामीले चाहिँ यिनीहरूलाई चाहिँ श्रम सहितको कारवाही गर्नको लागि हामीले चाहिँ सिफारिस गरिसकेका हुन्छौँ। यो चाहिँ नागरिक सरकारले चाहिँ उच्च स्तरीय उच्च स्तरीय चाहिँ शक्तिशाली चाहिँ छानबिन आयोग, नागरिक आयोग बनाउँछौँ। त्यो मार्फत यिनीहरूलाई छानबिन गरेर चाहिँ यिनीहरूलाई श्रमसहितको कारवाही गर्छौँ। र अर्को कुरा म तपाईँहरू यहीँ मार्फत भन्छु, आज व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै ध्वस्त भएको अवस्थामा, जेनजीको बलबाट ध्वस्त भएको अवस्थामा, संविधान खारेज भएको अवस्थामा न्यायालयले चाहिँ यी चाहिँ आपराधिक सरकारको चाहिँ पक्षमा आपराधिक चाहिँ सरकारहरूको चाहिँ निर्णय र त्यहाँ इजलासमा बसेर कुनै पनि काम कारवाही नगरोस् र चाहिँ यो न्यायालयले पनि यो चाहिँ जेनजी आन्दोलनको मर्म र भावनालाई बुझेर इजलासमा बस्ने काम, यो संविधानलाई चाहिँ बिउत्याउने काम नगरोस् भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, समय र समयलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।